आज मेरो भिजा सकिने दिन हो र म आज हावा त बिहानदेखि नै लागिरहेछ, अलिअलि भए पनि साइकल अट्दैन जस्तो लागिरहेछ कि मलाई। यस्तो ढुकढुक भइरहेछ नि, पुलिसले जोस हेल्प गरिदिनु भयो। म अहिले मङ्गोलिया छिरिसकेको छु। एक इमिग्रेसनको प्रोसेस चाहिँ एकदमै स्मुथ। हेलो हेलो, यो लगभग 3 लाख छ। यो चाहिँ मङ्गोलियाको पैसा हो। यो सिम कार्डको नाम चाहिँ मोबाइल कम रहेछ। अनि उलानबटार 651 किलोमिटर, काठमाडौँ थाहा रहेछ, शेर्पा थाहा रहेछ, चोमो। कति बेला हावाले धोका दिने हो। एउटा राम्रो खालको गेट पनि बनाइएको रहेछ। विकट ठाउँमा हामी यहाँ खाना खान आएको छौँ नि। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो इनर मङ्गोलियाको इरेनहोट भन्ने ठाउँमा छु, जुन चाइना र मङ्गोलियाको बोर्डर पनि हो भने। Welcome back to my channel. अहिले 7:30 भएको छ भने सबै सामग्रीहरू रेडी गरिरहेको छु र अलिअलि खानेकुरा पनि किनेको छु। यो एउटा केक अनि त्यसपछि ब्रेडहरू यताउति किनेको छु मैले। र अहिले चाहिँ म यहाँबाट नुडल्स खाएर निस्किँदैछु र यहाँबाट चाहिँ ट्याक्सीमा जानुपर्छ होला, नत्र कि त अलिकति अगाडि जाउँ अनि त्यहाँबाट ट्याक्सी हेर्दा नि हुन्छ, नभए यहाँ होटलको दिदीलाई ट्याक्सी कहाँ पाइन्छ भनेर सोद्धा पनि हुन्छ। सो आज मेरो भिजा सकिने दिन हो र म आजै चाइना छोड्दैछु। चाइना चाहिँ एक दुई दिन यादमा रहनेछ, किनभने यहाँको सेवा सुविधाले गरेर मलाई पुरै यस्तो सजिलो भइरहेछ कि मतलब पुलिसले गर्ने हेल्प बाहेक अरू कुरामा पनि एकदमै सेवा सुविधा छ कि, जस्तो भनौँ पब्लिक टोइलेटहरू, त्यसपछि यो इमर्जेन्सी सेल्टरहरू जहाँ पनि क्याम्प गर्न मिल्ने खालको त्यस्तो चाहिँ म एकदमै मिस गर्नेछु चाइनाको। हावा त बिहानदेखि नै लागिरहेछ अलिअलि भए पनि। र यो म ट्याक्सी खोज्दैछु यहाँनिर। हुन त अलिकति अगाडिसम्म गयो भने पैसा पनि सस्तो पर्थ्यो कि भनेर अलि अगाडिसम्म जाँदैछु। जुन यो विच्याटको डिडी छ त्यसमा चाहिँ मेरो साइकल अट्दैन जस्तो लागिरहेछ कि मलाई। विच्याटबाट नि यो हाम्रो पठाओ जस्तै हुन्छ यो वाला, तर यसमा चाहिँ साइकल अट्दैन कि जस्तो लाग्छ मलाई। अलिकति अगाडि नै जाउँ अनि त्यसपछि हेरौँला। जति जति अगाडि जाँदैछु यस्तो ढुकढुक भइरहेछ नि। हुन त हरेक टाइम यस्तो हुन्छ भने बोर्डर क्रस गर्ने बेलामा, वा भनौँ इमिग्रेसनमा। अन्तिम दिनमा पनि मलाई पुलिसले जोस हेल्प गरिदिनु भयो। यहाँ मङ्गोलियाको एउटा कारलाई रोकेर अनि त्यसपछि मेरो साइकल यहाँ पछाडि छ, यी सिटको ठ्याक्क माथि नै आइसकेको छ। जस ट्याक्सी युज गर्नु परेन, साइकल यसमै अटेको छ। यो चाहिँ मङ्गोलियाको टुरिस्टहरूको चाहिँ मतलब यहीँको लोकलहरूको चाहिँ कार रहेछ। सो यस्तो छ ल, एकदमै एक्साइटेड छु। मलाई हल्का टेन्सन पनि भइरहेछ कि, किनभने आज लास्ट दिन हो अनि त्यसपछि राम्रोसँग अब त्यहाँनिर केही क्वेसनहरू यताउति सोध्ने हो कि भन्ने अलिअलि डर लागिरहेछ। स्वागत छ तपाईँहरूलाई मेरो यो 14 औँ कन्ट्रीमा। म अहिले मङ्गोलिया छिरिसकेको छु। एकदमै गाह्रो भएको थियो छिर्नको लागि चाहिँ, किनभने त्यो ट्याक्सीमा साइकल राख्नुपर्ने, फेरि निकाल्नुपर्ने, फेरि राख्नुपर्ने, फेरि निकाल्नुपर्ने, यो सामान पनि फेरि निकाल्नुपर्ने, राख्नुपर्ने। त्यसो गर्दाखेरि एकदमै झ्याउ भएको थियो। लगभग 1 घन्टा लाग्यो होला बोर्डर क्रसिङ गर्नको लागि। तर इमिग्रेसनको प्रोसेस चाहिँ एकदमै स्मुथ थियो। मङ्गोलिया छिर्नको लागि त मलाई 5 मिनट नै लागेन होला, ट्याक्कै स्ट्याम्प हानिदियो, सक्यो, त्यति हो, केही पनि गरेनन्। जस अहिले म मङ्गोलियामा छु, मेरो 14औँ कन्ट्री। र यहाँबाट चाहिँ अब मैले केही किन्नुपर्ने छ, सिम कार्ड लिनुपर्ने छ, करेन्सी एक्सचेन्ज गर्नुपर्ने छ। सबभन्दा टेन्सनको कुरा के थियो भने भिपिएन चलाइरहनु पर्ने थियो चाइनामा हुँदा, जुन म अहिले अब फ्री भएको छु, अब भिपिएन चलाउनु पर्दैन मलाई। जे होस्, यहीँ अगाडि सुपर मार्केट पनि रहेछ, तर पहिला यहाँ करेन्सी एक्सचेन्ज गर्ने ठाउँ हेरौँ, किनभने पैसा भएन भने कामै हुँदैन। अनि त्यसपछि एउटा सिम कार्ड लिएर अनिखेर यो सिटीबाट निस्किनुपर्छ। म अहिले यो जामिन भन्ने ठाउँमा छु, मङ्गोलियाको। यहाँ एउटा XEC भन्ने एउटा ब्याङ्क हुँदो रहेछ, खासै त्यो उयो नै गर्न आएन मलाई। र त्यहाँनिर गएर चाहिँ मैले एक्सचेन्ज गरेँ। मसँग 635 युवान थियो, 100 रुपियाँ चाहिँ त्यहाँ ट्याक्सी ड्राइभरलाई दिनु पऱ्यो मैले, 100 युवान चाहिँ। र मलाई लगभग 3 लाख जति टुग्रिक आएको छ। 3 लाख मङ्गोलियाको पैसालाई चाहिँ टुग्रिक भनिँदो रहेछ। लगभग 3 लाख रुपियाँ छ मसँग। यस्तो खल्ती नै यस्तो भरि देखिरहेको छ नि, म अहिले देखाउँछु। र अहिले चाहिँ म यो सिम कार्ड लिन खोजिरहेको छु, हेर्दैछु कहाँनिर छ भनेर, कहीँ सुपर मार्केट छ कि हेरौँ। यो चाहिँ यहाँको एउटा स्कुल जस्तो छ। धेरै पछि यति मान्छेहरू देखिरहेको छु म। र मान्छेहरू देखिने एरिया नै यस्तै यस्तै यही नै हो। यहाँबाट 200 किलोमिटर अगाडि मात्रै एउटा सिटी छ, त्यही भएर मलाई खानाहरू यताउति लिनुपर्ने छ, केही केही कुराहरू, सिम कार्डहरू। हेलो हेलो, यो रेलवे स्टेसनभित्र चाहिँ सिम कार्ड किन्न पाइने रहेछ। मैले कति खोजेँ कहीँ पनि पाइनँ कि राम्रो खालको, किनभने 20,000मा 15 जिबी त्यस्तो त्यस्तो आउने रहेछ। र मैले यहाँनिर ट्रेन स्टेसनको भित्र आएर चाहिँ लगभग 53-50 हजारको चाहिँ सिम कार्डमा डेटा हुने रहेछ र 3,000 एक्स्ट्रा चाहिँ सिम कार्डको पर्ने रहेछ। 50,000 तिर्दाखेरि लगभग 40 कि 50 जिबी भनेर भन्दै हुनुहुन्थ्यो, अहिले म भन्छु राम्रोसँग। र यो छ मङ्गोलियाको पैसा, यति धेरै छ नि यो, जुन मैले 600 युवान चेन्ज गर्दाखेरि यति धेरै पाएँ मैले। यो लगभग 3 लाख छ। यो चाहिँ मङ्गोलियाको पैसा हो, यो यसलाई चाहिँ तुगरिक भनिँदो रहेछ। यो चाहिँ यो देशको मतलब अलिकति सबैले गन्ने मान्ने व्यक्ति भनौँ न उहाँ चाहिँ। र यो चाहिँ 5,000को नोट हो एउटाको, र यो चाहिँ 1000को भयो। यस्तो छ। म यहाँनिर 3 लाख रुपियाँ बोकेर हिँडिरहेको छु। र मङ्गोलियाको पैसामा चाहिँ कोइन हुँदैन कि, यहाँनिर कोइन हुँदैन, खालि यस्तै ब्याङ्क नोटहरू मात्रै हो, कोइन हुँदैन यहाँनिर। यस्तो छ। यो चाहिँ सायद मङ्गोलियन भाषामा लेखिएको हुनसक्छ। यस्तो छ। सो सिम कार्डको नाम चाहिँ मोबाइल कम रहेछ अनि 50 जिबी डेटा मैले पाएको छु 100 दिनको लागि, तर म यहाँनिर सायद 15-16 दिन मात्रै हुन्छु होला। अब यहाँबाट निस्क्यो। हावा चाहिँ मेरो फेभरमा छ अहिले, त्यही भएर निस्किहालौँ चाँडै। यो चाहिँ एउटा ट्रेन स्टेसन भयो र यहाँबाट चाहिँ सिधै उलानबतार पनि पुग्न सकिन्छ। Let's go. अहिले 11 बजिसकेको छ भने बेलुकासम्म चलाउँ, हेरौँ कहाँ पुग्छु म आज। र भोलिदेखि राम्रोसँग बनाउला भिडियो चाहिँ। आजलाई यस्तै नै भयो। र अफिसियली रूपमा मङ्गोलियामा राइड स्टार्ट गरेँ मैले। यहाँबाट कति किलोमिटर कभर गर्छु चाहिँ थाहा छैन, लगभग लगभग भियतनाम लाओसको जस्तै फिल आइरहेछ भनौँ न। यहाँबाट निस्क्यौँ। अब बजार चाहिँ यस्तो छ, एकदमै ठुलो छ बजार, यो जामिन भन्ने बजार। र यहाँबाट अगाडि 200 किलोमिटर अगाडि एउटा बजार, ठुलो सिटी छ। सायद म भोलि बेलुकासम्म पुग्छु कि, let's see. यहाँको यो मेन हाइवे नै यही हो, बिचबिचमा खाल्टो आउँछ, यताउति आउँछ। चाइनामा भए चाहिँ आँखा चिम्लेर चलाउन पाइन्थ्यो, यहाँनिर चाहिँ रोडमा हेरिरहनुपर्छ। र यहाँबाट उलानबतार त्यस्तै 650 किलोमिटर जति होला। हेरौँ कहिले पुग्छु म उलानबतार। यस्तो स्पिड चलाइरहेको छु नि म अहिले, यो हावाको फाइदा लिइरहेको छु भनौँ न। एउटा पानीको बोतल किनेको छु, 3000 पर्यो। नेपालको 1 रुपियाँ बराबर चाहिँ यहाँको 37 तुर्गिक हुने रहेछ, 37-38, 3000 तुर्गिक पऱ्यो मलाई एउटा पानीको बोतलको। बाटो एकदमै सानो भएको कारणले गर्दाखेरि ट्रकहरू आउँदाखेरि अलिकति गाह्रो हुने रहेछ। यहाँबाट पहिलो सहर 203 किलोमिटर र अर्को सहर 426 किलोमिटर भने उलानबतार 651 किलोमिटर यस्तो छ। यो यतापट्टिको चाहिँ लास्ट पेट्रोल पम्प भयो र अगाडि चाहिँ यो टोल गेट जस्तै छ एउटा। त्यहाँ पेट्रोल पम्पमा केही छ कि किनौँ कि भन्ने सोचिरहेको थिएँ, पेट्रोल मात्रै हुने रहेछ। जस नयाँ देश आएपछि अब हरेक चिजहरू नयाँ नै हुन्छ। मलाई त म रिबोर्न भएको जस्तो लागिरहेछ। कति खाल्डोहरू हो यहाँ त, सानसाना खाल्डाहरू। चाइनाका ट्रकहरू देख्न सकिन्छ यहाँनिर। यो पेट्रोल पम्पमा चाहिँ मैले एउटा यो मार्केट रहेछ धन्न यहाँनिर रहेछ। त्यसपछि अलिअलि खानेकुराहरू किनेँ मैले, पानी पनि किनेँ। र यहाँ चाहिँ मलाई यो यहाँको ड्राइभर दाईहरूले चाहिँ यो दिनुभएको छ कि, यो चाहिँ एकदमै मिठो रहेछ। जस तिनवटा दिनुभएको छ। यो यसमा चाहिँ खाना पनि रहेछ, एउटा सुसी जस्तै छ भनौँ न। र यहाँबाट राइड स्टार्ट गरौँ। यहाँबाट चाउचाउ खाएर निस्केको म। अनि यहाँको दाईहरू चाहिँ अलिकति फ्रेन्डली हुनुहुँदो रहेछ, ड्राइभर दाईहरू। काठमाडौँ थाहा रहेछ, शेर्पा थाहा रहेछ, चोमोलुङमा थाहा रहेछ। अब भित्र भिडियो खिच्न मिल्दैन थियो, त्यही भएर मैले खिचिनँ। ओ ल्यान्ड क्रुजर। र यहाँबाट निस्क्यौँ। यहाँनिर कति बेला हावाले धोका दिने हो चाहिँ थाहा छैन, तर अहिले चाहिँ चलाउन मजा आइरहेछ एकदमै। लगभग मैले 15 किलोमिटर कभर गरिसकेँ बोर्डरबाट, 1 घन्टा नि लागेन मलाई। यस्तो एकदमासको रोड छ नि यहाँ। यहाँनिर एउटा राम्रो खालको गेट पनि बनाइएको रहेछ यस्तो। सायद मङ्गोलिया अब यहीँबाट मजाले सुरु हुन्छ मङ्गोलिया। अब अझ कोर एरिया भनौँ न। र यहाँनिर ऊँटहरू चाहिँ धेरै देख्न सकिन्छ। अहिले म मङ्गोलिया साइडको गोबी डेजर्टमा छु। मलाई मजा आइरहेको छ यहाँनिर राइड गर्नुको लागि। कस्तो दामी रोड हो। हावा लागेन भने त जहाँ गएर क्याम्प गर्दा नि हुने रहेछ। हेर खाल्डाखुल्डीहरू कति छ। ओहो ओहो। अहिले चाहिँ हावाहुरी केही लागेको छैन, एकदमै शान्त छ। गर्मी चाहिँ भइरहेछ उल्टो मलाई। अलिअलि फाटाफुट्ट गाडी आउँछ। हेलो, 20-30 किलोमिटर टाढाबाट गाडी आएको पनि यहीँबाट देखिन्छ के, कहाँसम्म छ भने नि रोड पनि। ओहो, अगाडि बाटो चाहिँ ठाडै उकालो रहेछ। लगभग 60 किलोमिटर कभर गरेँ मैले। यहाँ नि उकालो चाहिँ धेरै नै छ, एकदमै लामो लामो उकालो छ के। त्यस्तो ठाडै उकालो पनि होइन, तर चलाउन मिल्ने खालको। चिसोले गरेर गोप्रोको यहाँ दुईवटा ब्याट्री चेन्ज गरिसकेँ। हावा उता साइडबाट आइरहेको छ, न घाटा छ भनौँ न फाइदा छ भनौँ, उतापट्टि गइरहेछ हावा चाहिँ। 3 भइसकेको छ, हेरौँ कहाँ पुग्छु आज म।
यस्तो हावा लागिरहेको छ, यस्तो उकालो छ बाटो। यो ट्रकले रोक्यो मलाई, जान्छस् भनेर सोध्नुभयो, मैले त जान्छु भनिदिएँ। म यहाँ चलाउन सक्दिनँ, म यो देशमा धेरै बस्दा पनि बस्दिनँ, यस्तो गाह्रो। मान्छे नै नभएको देशमा त कसरी चलाउनु, आफ्नो सेफ्टी ठुलो हो मेरो लागि चाहिँ। भोक पनि लागिरहेको छ लास्टै। जे होस् कहाँसम्म लानुहुन्छ चाहिँ थाहा छैन मलाई, म जाँदैछु उहाँसँग। अर्को मेन कुरा के भयो भन्दाखेरि मैले त्यो 1-2 लिटर पानी किनेको थिएँ, त्यो पनि कहाँ खस्यो खस्यो के दिक्क। यो मेरो पहिलो एक्सपिरियन्स हो यस्तो मान्छे नै नभएको ठाउँमा, त्यो पनि 200 किलोमिटर भनेको त हट। हेरौँ उहाँले कहाँसम्म लगिदिनुहुन्छ, मलाई त एकदम खुसी लागिरहेछ। तर उलानबतारसम्म चाहिँ नलग्दै हुन्थ्यो, किनभने त्यो चोर भन्ने एउटा गाउँ सिटी छ, त्यहाँसम्म भयो भने चाहिँ सजिलो हुन्छ। त्यहाँबाट चाहिँ अलिकति सहरहरू यताउति भेटिँदो रहेछ, त्यहाँसम्म लग्दै चाहिँ हुन्थ्यो। हेरौँ कहाँसम्म पुर्याउनुहुन्छ। सायद यस्तो ट्रकहरू सबै उलानबतार नै जाने हो, तर पनि ब्यागहरू चाहिँ यहाँनिर राखेको छु, साइकल चाहिँ माथि नै राख्दै हुनुहुन्छ। किन लगिदिनु लाग्नु भएको हो थाहा छैन, सायद दया लागे हुनसक्छ। कत्रो लामो गाडी। जोस पहिलो दिन नै 70 किलोमिटर भयो नि चलाएँ मैले, एकदमै छोटो समयमा 70 किलोमिटर, किनभने हावा एकदम मेरै फेभरमा थियो त्यही भएर। तर अब चाहिँ यो 3-4 बजेपछि चाहिँ हावा फेरि जोड जोडले लाग्ने रहेछ पुरै। यो पुरै यस्तो एरिया छ होइन, 300-400 किलोमिटरसम्म पनि पुरै यस्तै यस्तै छ कि बाटोहरू यताउति सबै यस्तै छ। अनि यहाँनिर के एक्सप्लोर गर्ने कि, नघुम्ने ठाउँ केही छ। सो म सोचिरहेको थिएँ कि मलाई कसैले लिफ्ट दिए हुन्थ्यो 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 भनेर सोचिरहेको थिएँ, ठ्याक्कै म्यानिफेस्ट भइहाल्यो।
होइन।
अनि ट्रेनमा पनि जाउँ कि भन्ने सोचिरहेको थिएँ कि त्यो जामिम भन्ने ठाउँबाट चाहिँ, तर फेरि यस्तै भइहाल्यो।
होइन।
जस भेट हुन लेखा रहेछ। यहाँको ट्रक चाहिँ यस्तो छ।
Чи хаана байгаа юм? Оо, каран дороо. За. За.
यो चाहिँ मलाई यस्तो दिनुभएको छ यहाँनिर। यो एउटा कोक, स्वाद चाहिँ त्यस्तै त्यस्तै कोकै आउने रहेछ, तर यो अर्कै खालको छ। यहाँनिर क्या दामी खालको क्यामेरा हुने नि। र उहाँ चाहिँ उलानबतार जाँदै हुनुहुँदो रहेछ।
Нөгөө машин чинь бүр ороод кран дээр орцсон байна. Чи Поровскийн яасан?
Надаа
Аа, кран дээр ороод зогссон байна.
Каран дээр биш, калмаараа зогсож байна.
Аа, тийм үү, зүгээр кран дээр зогсож байна гэж чи.
Энэ каран дээр жонт хийсэн юм байхгүй л байна да. За, би гараад ирчихье.
Тийм, кран дээр зогсож байна гэдэг юм.
अनि मलाई चाहिँ च्योरसम्म लगिदिनु भनेर भनेको मैले। यहाँबाट त्यही 400 किलोमिटर जति होला। What is your name?
Аа.
What is your name?
Ой, болж Аа.
What's name? Okay, okay. You from China?
Шана, тий, Чайна Улаанбаатар.
Yeah. Oh, Beijing, Beijing.
Ирэ.
Okay.
Ирэ, Ирлан. Ирлан.
Irina.
Ирланаас тий.
Okay, okay, okay. हामी चाहिँ ट्रान्सलेट युज गरेर बोलिरहेछौँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई उलानबतार नै हिँड भनिरहनु भएको छ कि। अनि मैले चाहिँ
Аа.
या म
Аа, тий. Тий, би.
चाहिँ च्योरसम्म जान्छु अनि त्यहाँबाट साइकल गर्छु, होइन भने मसँग फेरि एक्सप्लोर गर्न यताउति हुँदैन भनेर भनेको मैले। अनि हुन्छ भनेर भन्नुभएको छ। यहाँको पनि चाइनाको जस्तै तोय भन्दा रहेछ, तोय भनेको चाहिँ ओके, यहाँको पनि त्यही सेम सेम भन्दा नि अब उताबाट सिकेको होला सायद। पुरै अगाडि माउन्टेन देखिरहेको छु, हिमालहरू, मतलब अलिअलि स्नोहरू देखिरहेको छु।
Яана тийм үү. За, бүгд найзтай.
Hello, hello, hello,
Аа, энэ халиуг за ярьдаа. Чи англиар яриад.
Би англиар хэлдэг юм уу?
Англи.
hello.
Би одоо сайн. Hello.
You speak English?
Чиний тасраад байгаа юм шиг боллоо.
Сүлжээ юу?
English? No English?
Аа, юугаар?
What's your name?
Sarad, Sarad.
What is your name, man?
Yogan.
Yogan.
Сайн сонсогдохгүй тасалдаад байна.
Аа, дата маа.
Okay.
Тийм багш. За.
Аа.
Хаана явж байгаа?
Ман гараад одоо дөнгөж 50 50 км явж штэ. Сайн шан.
यो चाहिँ सनी स्यान्ड भन्ने सिटी रहेछ।
Аа, тэ.
हेलो।
Hello.
अनि यो 200 किलोमिटर भनेको सिटी चाहिँ यही हो कि, यस्तो छ ल। पुरै स्नो परिरहेछ यतातिर त, धन्न लिफ्ट पाइएछ, नत्र त यहाँनिर नसकिने रहेछ। यस्तो चिसो छ नि पुरै बाहिर। उता चाइनाको तिब्बत जस्तै छ भने यो ठाउँ पनि त्यस्तै त्यस्तै सेम। अझै यो च्योर भन्ने ठाउँ पुग्नको लागि चाहिँ अझै 200 किलोमिटर बाँकी छ।
Өдөө хэри.
यस्तो छ यहाँ चाहिँ अहिले 8 बजेको छ। अनि यहाँनिर चाहिँ यस्तो ठाउँमा, यस्तो विकट ठाउँमा हामी यहाँ खाना खान आएको छौँ नि। यस्तो छ यहाँको अवस्था। यो चाहिँ ड्राइभरहरूले चाहिँ खाना खाने ठाउँ रहेछ। अहिले 8 बजेको छ भने बाहिर एकदमै धेरै चिसो छ लास्टै नै।
4 4 2।
टेन्टमा त बस्नै नसकिने रहेछ यहाँनिर त।
Энд ч 4 4 2-оор.
हेलो।
Аль. Абу энэ анх удаа явж.
खाना खाएर चाहिँ ट्रकमा आइसक्यौँ। यो डम्पलिङ्स खाएको हामीले चाहिँ, अनि त्यसपछि त्यो
Аа.
डम्पलिङ्स खायौँ, अनि त्यसपछि त्यो र अनि अर्को राइस र त्यो केचप मिसाएर खायौँ र त्यहाँबाट निस्किसकेका छौँ। र म जाँदैछु उलानबतार जाँदैछु। सायद कसैले हेल्प गर्न खोजिरहेछ भने त्यो भगवान्ले पठाएको हुनसक्छ जस्तो लाग्यो मलाई, किनभने यत्रो लामो राइड त्यो पनि उहाँ आफैले रोक्नु भएको हो, अनि आफैले चाहिँ जाउँ जाउँ भनेर भन्दै हुनुहुन्छ। सो म उलानबतार जाँदैछु र उतैतिर गएर चाहिँ राइड गर्छु उतैतिरको एरियामा। मैले इन्स्टाग्राममा अपडेट पनि दिइसकेको छु। बाहिर त्यहाँ यहाँ टेन्ट लाएर सुत्नै नसकिने अवस्था रहेछ, एकदमै बिजोग हुने रहेछ। यस्तो हावा लागिरहेछ नि बाहिर, पुरै छोडिदिउँ। यो भिडियो म अहिलेलाई यहीँ इन्ड गर्दैछु। सो एकैचोटि तपाईँहरूलाई म उलानबतारमा भेट्छु। आजलाई शुभरात्रि।